ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभोभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। मङ्गल्यमय आनन्दका सुख सिन्धु परमात्माको दिव्यमय दिन अक्षय तृतीया विशेष। भगवान मनु महाराजजी का तीनटी पुत्रीहरू हुनुभयो, आकुति, देवहूति र प्रसूति। साक्षात प्रकारद्वारा प्रसूतिको विवाह दक्ष प्रजापतिसँग विवाह भएको छ। दक्ष प्रजापतिका साथमा विवाह भएको छ। दक्ष प्रजापतिकी कान्छी छोरी, 13वटी छोरी जन्म भयो। त्यसमा कान्छी छोरीको नाम मूर्ति भयो। उहाँको विवाह धर्मसँग विवाह भएको छ। साक्षात भगवान परमात्मा मूर्तिको विवाह धर्मसँग भयो। दक्ष प्रजापतिको विषय सबैले बुझ्नु भएको छ। साक्षात जेठी छोरी सती हुनुहुन्छ र अरू ऋषिमुनिहरूका साथमा अरू कन्याहरूको विवाह सम्पादन भएको छ र उहाँहरू धर्मभीरु हुनुहुन्छ, साह्रै धर्मपरायण हुनुहुन्छ। यसै धर्मपरायण दिव्यमय स्वरूपमा शोभित गर्दै उहाँहरूका धर्म र मूर्तिका पुत्र हुनुभयो नर र नारायण। नारायण परो ब्रह्म, नारायण परोग्रज, नारायण परो देव, नारायण पराम गति। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुतं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। सबै जीवहरूका आनन्दका घनीभूत तत्त्व नर र नारायण प्रभु धर्म र मूर्तिबाट जन्मनुभयो। आज पनि गन्धमादन आजैका पावन्यमय समयमा नर नारायण द्वयोर्मध्ये, नर नारायण द्वयोर्मध्ये बदरी विशाल उत्तराखण्डको दिव्यमय विशाल नर नारायण पर्वत आज पनि दर्शनीय छन्। हामी सर्वदा श्री बदरी नारायणको चाहिँ मा गएर दर्शन गर्दा नरनारायण द्वयोर्मध्ये भनेर गन्धमादन पर्वत भनेर जान्दछौँ। नर नारायण रूप भगवान परमात्माको यहाँ अवस्थित हुनुहुन्छ। सर्वदा प्रकारद्वारा नारायण प्रभु पद्मासनमा बसेर सर्वदा चिन्तन गर्नुहुन्छ। के को भन्दाखेरिमा सम्पूर्ण जीव मात्रको कल्याणका लागि धर्म अनन्य प्रकारका व्यतिक्रम भइरहेको छ। जीवहरू पापी भइरहेका छन्, नास्तिक भइरहेका छन्, कुधर्मी भइरहेका छन्, धर्मको बाटोलाई बिर्सिरहेका छन्। अनि त्यो कारणले अनन्य प्रकारका पृथ्वीलाई भार परिरहेको छ। अनन्य दुःखहरूमा पिल्सिएर जीवहरू एक आपसमा आफै आफ मरिरहेका छन्। एक आपसमा जीवहरू आफै आफ मृत्युको घाटमा गइरहेका छन्। तिनीहरूलाई ती जीवहरू धर्मको स्थापना होस् भनेर जब धर्मको नष्ट हुँदछ, भगवान परमात्माले ध्यान गर्नाले, नर नारायण प्रभुले ध्यानमा पद्मासन कसेर राज गर्नाले एकदम प्रकारद्वारा दिव्यमय ती जी धर्म रहिरहँदछ। जब प्रभुले ध्यान गर्न छोड्नुहुन्छ, नर र नारायणले गन्धमादन पर्वतको यो दिव्यमय स्वरूपलाई हुन्छ, यसै समयमा प्राणीहरूलाई यो संसार तहस नहस हुने गर्दछ। धर्म रक्षाका लागि भगवान सर्वदा प्रकारद्वारा नारायण रूपद्वारा ध्यान पद्मासनमा राज गरिबक्सेर चाहिँ सम्पूर्ण प्रकारका जीवहरूको कल्याणका लागि ध्यान गरिबक्सिन्छ। त्यो पटबन्ध गरेर ध्यान भगवान आँखा बन्धन गर्दै पद्मासनमा कसिबक्सेर चतुर्बाहु रूप नारायण प्रभु जीवको प्राणी मात्रको कल्याणका लागि सर्वदा ध्यान गरिरहनु भएको छ। त्यस्ता परमात्माले कैलाशपति महाप्रभु शिवको ध्यान गर्नुहुन्छ। किनभने यो हिमालय खण्ड भनेको भगवान शिवको क्षेत्र हो। सर्वदा भगवान आशुतोष त्रिपुरारी प्रभुलाई आवाहन गर्नुहुन्छ। महादेव, यो संसारको सम्पूर्ण जीवहरू जो धर्म भीरु छन् उनीहरू परमात्माको गतिमा जाउन् र जति पनि जीवहरू आएर यो नरनारायण गन्धमादन पर्वतलाई दर्शन गर्दछन्, श्री बदरी नारायण प्रभुलाई दर्शन गर्दछन्, जसले केदार क्षेत्रमा आएर केदारनाथ प्रभुलाई दर्शन गर्दछन्, मुक्तिनाथमा आएर मुक्तिनाथ प्रभुलाई दर्शन गर्दछन्, कृष्णा काली गण्डकीको जल शिरमा लगाउँदछन्, सेचन गर्दछन्, पाशुपत्यादि देवहरूको दर्शन गर्दछन्, हिमालय खण्डहरूको दर्शन गर्छन् भने ती जीवहरूलाई मा सर्वदा धर्मको स्थापना हुनेछ, दुःख दरिद्रबाट ती जीवहरू रहित हुनेछन्। र महादेव, हजुरले यही अनुग्रह सम्पूर्ण जीवहरूलाई गरिबक्सियोस् र धर्ममा व्यतिक्रम हुँदै गएपछि जीवहरूको चाहिँ सारा प्रकारको सृष्टिहरू नै अवरुद्ध हुने गर्दछ। त्यसैले धर्म स्थापना भए सृष्टि पनि सही तरिकाले राम्रो तरिकाले चल्दछ। यसै कारणले भगवानले महादेवको नारायण प्रभु सर्वदा स्तोत्र वन्दन गर्दै हुनुहुन्छ। गन्धमादन यो पर्वतमा नरनारायण प्रभु आज पनि पर्वत रूपमा राज भएर एकाकार प्रकारद्वारा सारा जीवात्माहरूको कल्याणका लागि भगवान आशुतोष त्रिपुरारी प्रभुको ध्यान गरिरहनु भएको छ। र त्यस्तो परमात्मा नरनारायण प्रभु प्रकट भएको आज पावन्य धर्म र स्वभावबाट अथवा धर्मको चाहिँ स्वभावबाट धर्मका पुत्रको रूपमा, मूर्तिका पुत्रको रूपमा जन्म प्राप्त गर्नुभएको नर र नारायण हुनुहुन्छ। उहाँहरू आज तपस्यामा तल्लीन हुनुभएको छ। यस्ता भगवानको दर्शन गर्न हामी सर्वदा प्रकारद्वारा नरनारायण प्रभुको दर्शन गर्न बदरी नारायण प्रभुका समीपमा जाने गर्दछौँ। नजिकै कलकल बगेकी गङ्गा हुनुहुन्छ। उहाँलाई पवन मन्द सुगन्ध शीतल हेम मन्दिर शोभितम निकट गङ्गा बगछि निर्मल बदरीनाथ विश्वम्भरम। भगवान विश्वम्भर विश्वलाई पालन गर्नेवाला होइबक्सिन्छ। शङ्कराचार्य महाप्रभुहरूले यजन गर्नुभएको, ठुला ठुला महामनिष्वीहरूले चाहिँ पूजा गरिनुभएका र यिनै प्रभुहरूबाट स्थापना गरिएको यो दिव्यमय प्रतिमा आज पनि छँदैछ। उद्धव महाराजजी प्रभुको दर्शन गर्दै भगवान म कहाँ जाउँ अब भनेर श्री कृष्णदेव प्रभुसँग ज्ञान जानिसकेपछि उद्धवले सोध्नुभयो, भगवानले आज्ञा भयो यो लीला सकिएपछि उद्धव म बदरी विशालमा नरनारायण द्वयोर्मध्ये भएर नर र नारायण रूपमा गएर म बस्दछु, पद्मासनमा मेरो दर्शन हुन्छ, बदरी विशालमा गएर तपस्या गर भनेर आज्ञा भएको छ। गरुड महाराजजी यहीँ आएर भगवानको तपस्या गर्नुहुन्छ। ठुला ठुला यतिराज महामुनिन्द्र जनहरू यहीँ आएर बदरी नारायण प्रभुको दर्शनका लागि आतुर भइरहनु भएको हुन्छ। आज दिव्यमय समयमा धर्म र मूर्तिका स्वरूपबाट प्रकट हुनुभएका भगवान परमात्मा नर र नारायण प्रभुको प्रकट भएको पावन्यमय दिन हो। र बदरी बेरका बोटहरूका बीच झाङमा भगवान को प्रतिमा भेटिएको हुनाले भगवानलाई बदरी विशाल भनेर आज्ञा भनिएको छ। बदरी भनेको बेर हो र त्यो वृक्षका मुनि भगवानलाई शङ्कराचार्य महाप्रभुहरूबाट भेट्नु भएको छ। आज पनि त्यो पूजा चाहिँ हजारौँ वेद ध्वनिहरूद्वारा, वेद स्तोत्रद्वारा, गीता पाठहरूद्वारा, शास्त्र विधि विधानसँगले पूजा अर्चन वन्दन हुन्छ र दिव्यमय प्रकारद्वारा गन्धमादन पर्वतमा जति पनि वृक्षहरू हामी छुँदछौँ, देख्दछौँ, सबै तुलसी पत्र छ। यहाँ हामीलाई तुलसी पत्र बचाउन कति गाह्रो छ। त्यो हिमालय पर्वतमा भगवानको अनुग्रहले सबै महिनाहरूमा तुलसी स्वरूप गन्धमादम सुगन्धै सुगन्धले भरिएका वृक्षहरू छन्, ती तुलसी नै हुन्। त्यो तुलसीको माला प्रभुलाई लगाउने चलन छ र यो तुलसीको दिव्यमय माला नै यहाँको विशेष प्रसादी हुन्छ। हामीले अलिकति मात्रै लिएर यदि राख्यौँ भने, 10 वर्ष 15 वर्ष राख्यौँ भने पनि त्यसको सुगन्ध जाँदैन, त्यो सर्वदा सुगन्धित भइरहँदछ। यस्तो सुगन्धले भरिएको गन्धमादन पर्वतमा उम्रिने वृक्षहरू छन्, त्यसैको माला, तुलसीको माला प्रभुले लगाउनुहुन्छ। कमलगट्टाको यहाँ खेती हुने गर्दछ। कमलगट्टाहरूको फुल्ने समयमा साधु सन्त महात्माहरू, पण्डितहरू र अनेक धर्मवीरहरू गएर त्यो कमलका गट्टाहरू ती ल्याउनुहुन्छ र भगवानलाई निवेदन गर्नुहुन्छ। साक्षात् यो वैकुण्ठादि लाई पनि पावन गराउने बदरी विशाल छ। त्यसो हुनाले आज भगवानको यो दिव्यमय स्थान स्थापना भएको दिन अथवा बदरी नारायण प्रभु धर्मलाई स्थापना गरिबक्सन, पद्मासन कसिबक्सेर नर र नारायण प्रभु यो धरणीमा सवारी भइबक्सेको पावन्यमय दिन हो। र आजैका दिनमा श्री बदरी नारायण प्रभुको दर्शनार्थ उत्तिष्ठ तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्ता त्रैलोक्यम मङ्गलम कुरु मातु जगस्त जगतां मधुकैटवारे वक्षौ विहारिणी मनोहर दिव्य मुहूर्ते या स्वामिनी श्रुतिगणा प्रियदानशीले भनेर ध्वनिहरूद्वारा सन्त महामुनिन्द्र जनहरूले सर्वदा प्रकारद्वारा भगवानको वेद ध्वनिद्वारा पुकारा हुन्छ र त्यसै समयमा घण्ट शङ्ख ध्वनिहरू बज्छन्। बल्ल भगवानको दिव्यमय दर्शन, निर्माल्य दर्शन खुल्दछ र सारा भक्तहरूले प्रभुको दर्शन पाएर आफ्नो जन्म जन्मान्तरका दुःखहरूलाई बिसाउने यो ठाउँ प्राप्त हुन्छ। त्यसैले जन्म पाएपछि अक्षय तृतीयाका दिनमा विशेष गरेर चाहिँ मिलिट्रीहरूद्वारा, सरकारी प्रशासनहरूद्वारा बाटो खनेर हिउँका सारा हिउँ काटेर त्यो बाटो बनाउने चलन छ र बाटो बनाएर सारा जनहरू अक्षय तृतीयाका दिनमा बदरी नारायण प्रभुका ढोकामा पुग्नु भएको हुन्छ। सबै बन्द भएका अथवा शीतकालीन अवस्थामा 6 महिनाका लागि बन्द भएका ढोकाहरू आज नै खुल्ने गर्दछन्। केदार नारायण प्रभुको दर्शन आजै खुल्दछ। गङ्गोत्री यमुनोत्री मुक्ति क्षेत्र भगवान परमात्माको दर्शन खुल्दछ र यो दिव्यमय दर्शन प्राणीहरूका लागि दिव्यमय प्रकारद्वारा रहिरहन्छ। शीतकालीन अवस्थामा केवल भगवानले पूजा गर्नुहुन्छ 6 महिनासम्म र ग्रीष्मकालीन 6 महिनाको अवस्था भने मानवहरूले पूजा गर्दछन्। यस्तो यो वैकुण्ठभन्दा महान वैकुण्ठ यो धरणीमा चाहिँ परमात्माले हाम्रा लागि नै प्राप्त दिनुभएको छ। हाम्रा लागि नै प्रभुले स्थापना गरिबक्सेको छ। वैकुण्ठाधिपते शरणौ प्रपद्ये, त्यो वैकुण्ठको स्वरूप बदरी नारायण प्रभु हुनुहुन्छ। यस्ता भगवानमा सम्पूर्ण जीवहरूको चाहिँ चित्तवृत्ति लागोस्, सम्पूर्ण प्राणीहरूलाई अभय प्रदान गर्ने धनलक्ष्मी भगवती सर्वदा प्रकारद्वारा श्रीमन नारायणको उपासना गर्नुहुन्छ। लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथं मेघश्यामं पीतकौशेयवाससं श्रीवत्सङ्कं कौस्तुभवासितानं पुण्योगन्धं पुण्डरीकायकाक्षं। यस्ता भगवान परमात्माको भगवती महालक्ष्मी अनन्य प्रकारद्वारा आराधना गर्नुहुन्छ। सर्वदा प्रकारद्वारा भोग भण्डाराहरू हुने गर्दछ। यहाँहरूलाई पनि जस्तो अनुकूल हुन्छ यो समयमा, ग्रीष्मकालीन समयमा हिमालय पर्वतहरूमा गएर प्रभुका मन्दिरहरू दर्शन गर्ने, प्रभु स्थापना भइबक्सेको त्यो मूर्ति होइन, हामीले प्रभुका स्थापना गरिएका पूजा गरिएका मूर्ति भनेर नठानौँ। यो त मूर्ति होइन, करुणा निधान प्रभुको प्रतिमा हो। हाम्रो जस्तै, हामी जस्तै उहाँ बोल्नुहुन्छ, हामी जस्तै उहाँले खानुहुन्छ, हामी जस्तै उहाँ पनि हिँड्नुहुन्छ, हामीले लगाए जस्तो वस्त्र लगाउनुहुन्छ। किनभने भगवान परमात्मालाई मन्त्रद्वारा सबै वस्तु जे जे हामी निवेदन गर्दछौँ त्यो प्रभुले स्वीकार गर्नुहुन्छ। निर्माल्य दर्शन, प्रभुको दर्शन गर्नका हेतु हामी विशेष प्रकारद्वारा आजको दिन नै महत्त्वपूर्ण छ। र निर्माल्य दर्शन र भगवानको चन्दन लेपन गरिएको श्री प्रसादीहरू हामीले लगाउन पाएपछि, त्यो प्रभुलाई चढाएको फुल प्रसादी हामीले पाएपछि, अथवा गङ्गा भगवानको प्राकश्यमय परमात्माको दिव्यमय अन्न चाहिँ प्रसादीहरू जलहरू सेचन गर्नाले, लगाउनाले, प्राशन गर्नाले हाम्रा अभय कार्यहरू अभय हुन्छन्, हाम्रो जिन्दगी सुखी हुँदछ, हामी कल्याणमय हुन्छौँ, सबै जीवहरूलाई सुख शान्ति समृद्धत्व प्राप्त हुने गर्दछ। यस्ता श्री बदरी नारायण प्रभुको आज ढोका खोल्ने दिन हो। र आज विशेष गरेर माया रूप भगवान माया मानुज मार्कण्डेय महामुनिलाई बटस्य पत्र सपुटे शयानम बालम मुकुन्दम मनसा स्मरामि। श्री कृष्ण राधा वरगोकुलेश गोपाल गोवर्धननाथ विष्णु जिह्वे पिबस्वा भज सुन्दराणी गोविन्द दामोदर माधवेति। अखण्ड समयसम्म मार्कण्डेय महामुनिले भगवानको तपस्या गर्नुभयो। आजैका दिनमा भगवानले माया रूप एउटा बटको रुखमा भएर, बटको अथवा बरको रुखको पातमा भगवानले दर्शन दिनुभएको छ। बटस्य पत्रस्य पुटे शयानम, त्यहाँ भगवान सुतिरहेको बालगोपाल रूप प्रभुको दर्शन दिनुभयो। र भगवान हजुरको रूप मैले देखेँ, सम्पूर्ण जीवहरूलाई आनन्द प्रदान गराउने सुखमय वस्तुहरू का स्वरूप हजुर हुनुहुन्छ र हजुरलाई देख्दैखेरि सम्पूर्ण मेरा कार्यहरू जन्म जन्मान्तरको अनुष्ठान परिपूर्ण भयो। हजुर सम्पूर्ण माया मानुज रूप होइबक्सिन्छ, अकारण कारण स्वरूप हुनुहुन्छ, सम्पूर्ण जीवहरूका कल्याणका विषय होइबक्सिन्छ। यस्ता भगवान परमात्मन सर्वदा हजुरमा मेरो प्रेम रहोस् भनेर मार्कण्डेय महामुनिले विधिपूर्वकद्वारा भगवानको वन्दन गर्नुभयो। र भगवानले तिम्रो अष्ट जन्मका दिनमा जसको जन्म तिथि छ, जन्मेको दिन छ, अष्ट चिरञ्जीवीको पूजा गर्दा मार्कण्डेय बलिर्व्यासो हनुमां च विभीषण नकुल परशुरामश्च अष्टैते चिरजीविन भनेर तपाईँको नाम जसले उच्चारण गर्दछ उनीहरूको आयु पनि चिरञ्जीवी होस् भन्ने आशीर्वचन प्रदान गर्नुभयो। अघिल्लो प्रसङ्गमा अरू प्रसङ्ग यहाँहरूलाई श्रवण गराउनेछु। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मामृतम गमय। ओम शान्तिः, ओम शान्तिः, ओम सुशान्तिर्भवतु।